असला है।
खै त्यो फुडा त पिस। टक्क गिलासमा
असला छ।
पिस। यसको मासु कस्तो छ? दामी छ मासु है। ओहो।
कसला छ?
समुदाय यो हजुरलाई एउटा एक पोका तेल छ है, तेल छ। अनि त्यसपछि हजुरलाई एक पोका यहाँ नुन छ है। अनि त्यसपछि हजुरलाई यो एक पोका दाल छ है। अनि त्यसपछि हजुरलाई यहाँ यो 5 किलो चामल छ होइन। ए कति धेरै चिज दिनुभयो भाउजूले।
फलफुल ल खाऊ यो केराहरू पनि खाऊ।
ल केरा आएछ होइन, भाउजूले स्याउ दिनुभएछ, केरा दिनुभएछ, अनि यो आलु दिनुभयो, अनि गोलभेडा दिनुभयो, अनि प्याज दिनुभयो होइन त।
स्याउ केरा स्याउ आलु प्याज अरू केही छैन भन।
देखाऊ असला छ।
ल अब नुन हालिदेऊ।
पानी कम भयो होला नि।
भयो यो सही भयो। नुन दिनु, नुन एक चम्चा हाल्नु ल।
किन किन आगो धेरै थियो कि आगो कम पऱ्यो हो।
एउटा खसेको।
ओके ल।
खोल्दैछौँ, पाकेर रेडी छैन। पर्सि बसा छ नि।
बस।
ओहो, एकदम बिस्तारै,
रेड छ, रेड छ, ल रेड छ। ल भात हाल्छौँ है।
एकदम राम्रो पाकेछ है।
भात हाल्दाखेरि यसमा खानु पहिला।
एउटा पिस निकाल्नु पर्छ माथि, त्यो ल त्यहाँ हाल त एकछिन। अलिक ठुलो पिस खानु भन्दा
धेरै मिठो हुन्छ क्या असला है, असला है, आधी खोलाको असला।
दामी छ। हो त्यो असला खानु त,
सिँगै टिपेर
तातो रहेछ,
ल पर्सनमा असला हालिदिनु त।
तातो छ। ल ल पर्छु खाऊ। यो असला होइन, सानो पिस थियो एकछिन।
त्यहाँ
ओके, सही छ मासु हेर्नु। असला छ,
दुई लाग्यो
सही छ। साथमा के खाइँदैछ हामी? Orange brandy.
साथमा Orange brandy नै हो, फेमस हो नेपालको। पहिला पनि कोही बेला ओरेन्ज ब्रान्डी खाने गऱ्यो उता गएपछि टाउको खाँदा।
स्नो ट्राउटको यो पिस चाहिँ पाकेपछि यस्तो राम्रो देखेको छ यो पिस, स्नो ट्राउट, यो असलाको पिस। यसको मासु कस्तो छ, दामी छ मासु है। ओहो, यता टाउको छ, यो चाहिँ कत्लेको टाउको हो त्यो। अनि यहाँ परशुराम सरले खाँदै हुनुहुन्छ। कस्तो छ परशुराम सर
बहुत राम्रो, मिठो छ, स्वादिष्ट,
यो? जस बजारमा पाइने माछाभन्दा आँधी खोलाको माछा चाहिँ छुट्टै फरक हुन्छ नि होला।
बहुत मिठो।
काँडै खाइदिएको
यो हो क्या पिस भनेको यो।
पिस खै। ओके, ल यो पिस आमामामा। ल ब्रान्डी ग्रेभी, यस्तो राम्रो ग्रेभी बनेको छ।
अनि
ओके, ल अब भात खाने कार्यक्रम हुँदैछ यहाँ।
यहीँ हाल्छ।
यो माछाको सुपसँग, लोकल माछाको सुपसँग
मान्छेको साइज अनुसार हाल्नु
भात होइन, अब यस्तो मजा आउँदैछ खाना।
हालेर
थोरै थोरै
झोल, माछा झोल खाने हो क्या, माछाको झोल खाने हो क्या।
माछा धेरै खाने अरे। खाने होइन, यो खाने होइन,
हामी चाहिँ हाल्ने ठिक हो।
दिन्छ। झन् एउटा तिम्रो ढिला भयो त कि।
ठुलो होला।
खोइ त छोट्ला, पक पक पक्क छ।
क्यान्सल भएर ल यहाँ ए देऊ यहाँ भात ल
अर्को नै आएछ है,
ल ल माछा भात खा।
त्यो पनि चाहिँ खोलेको
ए डराएको। ल ल ए
लट्ठी देखेर आइज ल ल ल ल।
ल खा खा ल खा।
यहाँ हालिदिनु त खान्छ क्या।
डरायो क्या झन्। ल ए ल ल ल हामी छोडिदिउँ त खान्छ।
बजार पुरै सुनसान छ, सबैजना आफ्नै घरभित्रै हुनुहुन्छ लकडाउनको कडा पालनासहित। र हुने खानेहरूलाई त घरभित्र बसेर पनि ठिकै छ है, अब जिन्दगी चलिरहेको छ जसो तसो। तर हुँदा खानेहरूको लागि चाहिँ पक्कै पनि यो निकै अप्ठ्यारो घडी छ। सबैजना सुरक्षित रहनुहोला र घरभित्रै बस्नुहोला। र म चाहिँ आज यो अप्ठ्यारो बाटो हिँडेर यो बजारको नजिकै एउटा सुनसान पुरानो घरमा बस्नुहुन्छ एकजना दाइ, एक्लो जीवन, उहाँको कोही पनि छैन परिवारमा, उहाँ एक्लै। धेरै मैले सानोबाटै देख्दा पनि भनौँ न उहाँलाई चिन्दादेखि नै उहाँ एक्लै हुनुहुन्छ। शम्भु दाई भन्थ्यौँ हामी उहाँलाई। उहाँ एकदमै बलियो मान्छे, बलियोमा शम्भु जस्तो बलियो मान्छे कोही पनि छैन भन्ने त्यति बेला पनि एकदमै हुन्थ्यो कुरा सबैले। र शम्भु दाई बल हुँदासम्म उहाँले भारी बोकेर आफ्नो जीविकोपार्जन गर्नुभयो र अहिले बुढेसकालमा एक्लो जीवन जिउँदै हुनुहुन्छ। अझ यस्तो बुढेसकालको यो घडीमा जति बेला उहाँ भारी पनि बोक्न सक्नुहुन्न, यस्तो बेलामा झन् लकडाउन छ। अहिले म समुदायको वासस्थानतर्फ जाँदैछु। एउटा पुरानो छोडेको गोठमा उहाँ बस्दै हुनुहुन्छ अहिले। यो भर्खरै अब फुल खेल्न लागेको मकैहरू भाँचेर खाएर सबै बालीनाली भत्ताभुङ्ग पार्ने बाँदरको बिगबिगी एकदमै बढ्दो छ। यहाँ बाँदर धपाउँदै हुनुहुन्छ आमाहरू तल। यता माथि गयो, माथि हजुर, यता मासतिर यही म भएकोतिर आएको थियो, एउटा मात्रै छ ठुलो। घरिघरि लाग्छ सरकार किन यो बाँदर नियन्त्रणमा कुनै पनि प्रकारको पहल गर्दैन, अचम्म लाग्छ। यो देशलाई कृषि प्रधान देशभन्दा बाँदर प्रधान देश बनाउँदा कसो होला अब, किनभने गरी खान त केही पनि दिँदैन कृषिको क्षेत्रमा बाँदरले, बरु देशलाई नै बाँदर प्रधान देश बनाइदिँदा हुन्छ जस्तो लाग्छ मलाई, किनभने नेताहरू पनि त सबै बाँदर जस्तो छ यो देशमा। यो त्यही घर हो जहाँ समुदाय बस्नुहुन्छ। हेरौँ कस्तो अवस्थामा बस्नुभएको छ, यस्तो अवस्था छ समुदायको है। यहाँ एउटा सानो चुलो छ, अन्डाको खाली सिट चाहिँ आगो जलाउनको लागि हुनसक्छ यो कागज, अन्डाको खाली सिट, यो सबै चिज एकदम रित्तो रित्तो छ। चाउचाउ खानु हुँदो रहेछ उहाँ, पानी मात्र छ बिचरा, यो भाँडामा पानी मात्र छ, अरू सब खाली छ। के खाला बिचरा है। यसमा केही छ कि हेरौँ, छोपेर राख्नुभएको छ, पानी मात्र छ कठै। यहाँ केही चामल रहेछ है, थोरै चामल रहेछ यहाँ। यो सुनसान ठाउँमा बिचरा है एक्लै बस्नुभएको छ। चामल चाहिँ रहेछ त्यहाँ अलिकति होइन, बाँकी अरू चिज चाहिँ मैले देख्दिनँ। र चामल यो चिनी रहेछ थोरै यहाँ है, प्लास्टिकमा चिनी छ, अरू त खासै केही छैन बिचरा। यो ओढ्ने ओछ्याउने रेती छ थोरै।
समुदाय अहिले हुनुहुन्न, सायद कामको खोजीमा बाहिर जानुभयो होला है। तर काम पनि के पाउनु र है यति बेला, यस्तो बेलामा। समुदायलाई मैले घरमा भेट्न सकिनँ र म अहिले पुनः बजारतिरै फर्कँदैछु है। सायद उहाँलाई उतै त्यतै कतै भेटिन सक्छ र म उहाँलाई बाटोमा नै त्यो केही सामान ल्याएको छु मैले उहाँको लागि राहत, र त्यो दिनेछु। समस्या छ सबैलाई, अब मसँग पनि आफूलाई पनि आफ्नो समस्याहरू छ धेरै होइन, तर पनि हाम्रो ठुलो समस्या होइन, हाम्रो ठुलो समस्याहरूको अगाडि उहाँहरूको त्यो सानो समस्या जुन हामी पुरा गर्न सक्छौँ नि होइन, आफ्नो ठुलो समस्या पुरा गर्न नसके नि अरूको सानो समस्या त पुरा गर्न सक्छौँ नि। त्यही सोचेर म आफ्नै आफूले खाने चामल, दाल अनि त्यस्तै गरी तेलहरू मैले त्यसबाटै केही छुट्याएर उहाँको लागि लिएर आएको थिएँ, जुन अहिले मैले उहाँलाई हस्तान्तरण गर्न सकिनँ र म उहाँलाई बाटोमा नै भेटेर दिनेछु। एकदमै नितान्त तपाईँको इन्टरटेनमेन्टसँग रिलेटेड हो मेरो बिजनेस, एकदम नितान्त इन्टरटेनमेन्टसँग रिलेटेड बिजनेस हो, जसको कारणले गर्दा इन्टरटेनमेन्टको बिजनेस चाहिँ ठप्पै नै छ नि। त्यसै कारणले मेरो बिजनेस नै मेरो पसल नै बन्द भएको चाहिँ सटर बन्द गरेर बसेको पोहोरको चैतदेखि, सरी पोहोरको चैतदेखि हो र अहिले एक वर्षभन्दा बढी अब डेढ वर्षै हुन लागिसक्यो होइन पसल बन्द भएको पनि। र कमाइ ठप्प छ, तर आफूले बुझाउनु पर्ने करहरू होइन, राजस्व छ करहरू, 3-4 ठाउँमा कर बुझाउनु पर्छ। अनि त्यसै गरी हामीले दिनुपर्ने लोनहरूको अब होइन त्यो छँदैछ, आफ्नो ठाउँमा तिर्न पनि छँदैछ, त्यो कुनैमा पनि रोकिएको छैन। अब बच्चाहरूलाई स्कुलको फीहरू हुन्छ, त्यो रोकिएको छैन होइन, त्यो निरन्तर चालु छ। सबै चिजहरू चालु छ एक्सेप्ट हाम्रो कमाइ होइन। अनि त्यो हुँदा गाह्रो छ, फेरि पनि हामीभन्दा धेरै गाह्रो र धेरै समस्या परेको मान्छेहरू धेरै छन्, जसको आवश्यकताहरू हाम्रोभन्दा धेरै सानो छ, बेसिक निड्सहरू होइन। त्यो चाहिँ हामी हाम्रो ठुलो समस्याबाट कटौती गरेर हामीले उहाँहरूलाई उहाँको सानो समस्या त हामी इजिली पुरा गर्न सक्छौँ यदि हामी सबैले चाह्यौँ भने। र सबैले आफ्नो ठुलो समस्या मध्ये यो सानो समस्या छ नि, उहाँहरूको सानो समस्या चाहिँ हाम्रो लागि केही पनि हुँदैन होइन, किनभने हाम्रो आफ्नै गाँसबाट हामीले केही दिने हो, त्यो हामी गर्न सक्छौँ, इजिली गर्न सक्छौँ। र त्यसरी नै सोच हामी सबैले राखेर सानो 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 सहयोग हामीले गऱ्यौँ भने यो विषम परिस्थितिमा भनौँ न त्यो हुँदा खानेहरूलाई बाँच्न पक्कै पनि सजिलो हुन्छ। हजुर,
त्यही त्यो आराम गर्ने सुतेँ जड आएको
सन्चो छैन,
ए सन्चो छैन हजुरलाई?
सन्चै छ, सन्चै
हजुर, ए सन्चो नभए जस्तो देखिनु भएको छ र कि?
होइन
सन्चो नभए दबाई खाऊ है।
ए मैले हजुरको लागि
होइन,
अँ
अलिअलि चामलहरू ल्याइदिएको थिएँ होइन, अनि हजुरको घरमा गएको त एक त्यहाँ कोही पनि छैन, अनि समुदाय भनेर बोलाएँ
त्यहाँ आराम गरेर भर्खरै झरेको।
हो। अहिले हामी समुदायसँग छौँ है। दाइ त पहिला निकै बलियो नि होइन, समुदाय होइन, एकदम बलियो मान्छे, धेरै काम गरेर खानुभयो। अब त गाह्रो छ नि काम गर्न। हजुरलाई त एकचोटि करेन्ट पनि लाग्यो होइन?
लागेन, त्यही डाँगाले जबरजस्त लगाइदिएको कि
केटाले करेन्ट लगाइदिएको होइन, ठुलो हाई टेन्सन लाइन भन्दा नि भनौँ न त्यो जस
को पनि चिन्दैन चिन्दैन कि
मास्क लगाएर हिँड,
एकदमै।
नौलो नौलो केटाहरू थियो। अनि क्या मोटो त्यसमा हात्ती रत्रो रत्रो पाखुरा भएको मान्छे
मास्क लगाएर हिँड शम्भु, आफ्नै लागि हो
मास्क छैन समुदाय?
मास्क, आफ्नै लागि हो, मास्क लगाऊ।
मलाई हेर्नु त्यो
समुदाय यो हजुरलाई एउटा एक पोका तेल छ है, तेल छ।
आत्तिन्छ कि। हजुर
अनि त्यसपछि हजुरलाई एक पोका यहाँ नुन छ है।
हजुर
अनि त्यसपछि हजुरलाई यो एक पोका दाल छ है।
हजुर
अनि त्यसपछि हजुरलाई यहाँ पक्नु है, म चामल निकाल्छु है। यो 5 किलो चामल छ होइन।
हजुर
चामल त उहाँ देखेको थिएँ मैले अलिकति बाल्टिनमा रहेछ होइन।
हजुर हजुर
अरू त दालहरू त केही पनि नरहेछ त,
होइन भ्याइयो त्यो त हजुर
सबै भ्याइएको हो। ल त्यो टक्क बनाएर खाने। अनि फेरि मैले हजुरको घर वरिपरि नि एकदम धेरै न्युरो देखेको थिएँ होइन।
हजुर अँ निहुरो पनि छ।
यो 5 किलो चामलले हजुरलाई लगभग कति दिन पुग्छ?
त्यो भने धेरै दिन
धेरै दिन पुग्छ? मैले हजुरलाई पहिला पनि अघिल्लो पटक लकडाउनमा 5 किलो चामल अनि दाल होइन, 1 किलो दाल अनि तेल पनि दिएको थिएँ, नुन पनि दिएको थिएँ होइन।
तेल पनि दिनुभएको तेल। हजुर,
अनि त्यसले हजुरलाई कति दिन पुग्यो?
धेरै दिन पुऱ्यायो तेल त।
धेरै दिन पुगेको थियो होइन।
हजुर,
पहिला त हजुरले यसरी धेरै खानुहुन्थ्यो नि होइन, समुदायले त डेन्जर भात खान्छ भन्थ्यो सबैले होइन। आजकल कति खानुहुन्छ?
आज अहिले पनि
आजकल
आलुहरू छैन भन्छ मैले
खान्छ।
पहिला जस्तो खान सक्नुहुन्न नि है। आलुहरू अलिकति दिनुभयो हुन्छ
आलु
छैन शम्भु,
हजुरले।
आलु
छैन, केही छैन बिचरमा, त्यो बाल्टिनमा चामल देखेँ भाउजू, अरू केही छैन बिचरा।
आलु ल म ल्याउँछु ल, ल म दिन्छु है, पख है।
हुन्छ
ल यता भाउजूले नि हजुरलाई आलु दिनु हुनुभयो होइन।
हुन्छ।
काम कतिको पाउनुभएको छ अहिले?
काम त त्यो झर्ने अलिअलि पाउँथ्यो क्या, त्यही पनि अझ आज झरेन गरेन, आज त हिजो पनि गरेन, आज पनि गरिनँ।
ए, अनि त्यहाँ एक्लै बस्नुहुन्छ त्यो सुनसान ठाउँमा वनभित्र, अहिले त वनै रहेछ त्यहाँ त होइन।
ल शम्भु आलु छ है यहाँ।
डराउँछ डराउनु न?
डराउनु के डर।
अलि हुन्छ यो प्याज
ए कति धेरै चिज दिनुभयो
ल
फलफुल लिया।
भाउजूले।
ल खाऊ, यो केराहरू पनि खाऊ,
ल केरा आएछ होइन, भाउजूले स्याउ दिनुभएछ, केरा दिनुभएछ, अनि यो आलु दिनुभयो, अनि गोलभेडा दिनुभयो, अनि प्याज दिनुभयो होइन त।
स्याउ केरा खाऊ, आलु प्याज, अरू केही छैन भन।
ल भाउजूले चिनी पनि दिनुभयो एक पोका। ल अघि मैले जाँदा यति थोरै चिनी देखिएको थियो है।
ल खाऊ खाऊ।
ल चिनी पनि आयो भाउ शम्भुलाई, समुदायलाई।
के अरे यही हो सेवा नै धर्म हो होइन।
ल समुदायलाई अब अलि दिनलाई भारी पुग्यो।
ल यसमा हालेर लैजाऊ,
ल त्यसमा हालेर जानु।
हालेर लैजाऊ, हाल हाल हाल, हो त्यही मिलाऊ, मिलाएर लैजाऊ।
राखेर उता राखेर हालेर लैजाऊ।
समुदायलाई मैले मास्क दिन्छु भनेको एक प्याकेट मास्क लगायो भने सासै थुनिन्छ अरे कि, अब कहिले बानी नभएको।
सास फेर्नु हामीलाई पनि कति अप्ठ्यारो हुन्छ।
अनि स्या स्या हुन्छ कि।
फेरि उसलाई दमको बिमारी छ।
हो दमको बिमारी भएको मान्छेलाई अनि अब त्यो मास्क लाउनै नसक्दो रहेछ र।
होइन दाम ल अनि म आत्तिएँ क्या धेरै, मलाई यस्तो घबरा भयो क्या।
हजुर
बाँध्छौ रसी दिउँ? पख है, म रसी दिन्छु है।
बिचरा अलि दिन खान्छ होइन, समुदायलाई खानालाई पुग्छ, अनि त्यसले पनि त अलि दिन धानिन्छ होइन समुदाय। समुदाय हजुर त हामीले सानैबाट देखिरहेको दाई हो नि, हामीलाई किन नमस्ते गर्नु पऱ्यो हजुरले होइन?
खुसी भएको होला नि।
भाइलाई किन नमस्ते गर्नु पऱ्यो?
ल जाऊ, भेट भएछ।
ल जानु।
भयो है।
ल ल ल हजुर।
भात पकाएर खाऊ है। हजुर। त्यो बुढालाई नि एक दिन तिमीलाई
त्यो बुढालाई जाउँला है भाउजू,